हाइड्रो पावरको।
कति डर लाग्छ।
ओएमा।
Hello YouTube, welcome back to my another vlogs. I hope सबजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै राम्रै छु। आज चाहिँ आफ्टर लङ टाइमपछि चाहिँ भ्लगिङ स्टार्ट है। आज पनि म खोलामा माछा मार्न जाँदै हो होइन, लोकल पारामा। केटाहरू चाहिँ मलाई छोडेर गइसके, म चाहिँ जाँदैछु है। त्यही अब केटाहरूलाई भेटिन्छ।
कहाँ जाने हो र?
खोला माछा मारेर हिँडेको न,
म त खोला तल गएर हो अरे, नभए माथि कि बसिनबारी माथि हो।
बसिनार माछतिर।
अँ झन्डी खेल्नलाई ए माथि जानुपर्छ।
ढुल्ली खान जाने कि जाउँ
म त त्यो काम गर्ने।
कता हो र?
कोही जाना त
त्यो लड्यो केटाहरू गइसक्यो के?
कोही जाना हो र?
गइसक्यो, म आउँदैछु के। जानु तपाईँ जाने?
लीलाबहादुरको पाल्ला बोकिदिने
ए लीलाबहादुरको बल्ल बोक्ने? ए तपाईँलाई बल्ल बोक्ने ठेक्का दिएछन्?
केटा त होइन, केटाकेटी लगाएको छन्।
तल केटाहरू छैन यहाँ आउँदै कोही नि माछा मार्ने जस्ता।
छैन, सबै काम काम मरेको।
यसो माछा मार्नु भए लिएर जानुहुन्थ्यो यार। ल म त गएँ यताबाट। ल ओ फाइनल्ली अब हामी माछा मार्न जाँदै फाइनल्ली
फाइनल्ली हामी भेट्यो केटा, फाइनली फाइनली भेट्यो केटा हो।
फाइनल्ली भेट्यो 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 10 जनाको ग्याङमा।
आठजना कहाँ
ए 10 जना होइन हौ, 8 जनाको ग्याङ।
रमाइलो गर्न सधैँ हाम्रो
हामी सिधा कहाँ जाने हो पहिला?
सधैँ आइतबारको ग्याङ हो यो त,
आज चाहिँ उमा के भन्छ अरे यहाँ तल चिसपानी
कहिले नटुट्ने ग्याङ भन्नु।
हाम्रो यो के अरे पर्मानेन्ट स्क्वाड
सिजी ग्याङ हो क्या? सिजी ग्याङ। सकेन हौ, सकेन, हिँड्न सकेन, पसिना मात्र भइयो। हामी लगभग लगभग आइपुग्न थाल्छौँ है। अब केही छिनमा हामी खोलामा पुग्छौँ। अरू केटाहरू गइसक्यो, आएर रिखे भाइ यहाँ मदन भाइको पछाडि हुनुहुन्छ होइन, म त यहाँ छु।
अरे गरिन्छ
Let's see last गर्मी भयो। बाटो चाहिँ पुरै यस्तै छ है।
त्यो खानु भएन
च्याउ खाने बेला भयो र
होइन कि, यो त्यो खानु भएन पहिला।
पहिला पहिला च्याउ त म च्याउवाला त दियालोको च्याउ मिठो लाग्छ क्या, अरू त मजा लाग्दैन।
दुवालो कुरा पङ्क्ति खेल्यो कि
सल्लाउ भन्ने त मलाई मन लाग्दैन। त्यो झरी च्याउ भन्ने हुन्छ नि, त भवाल हुन्छ क्या।
त्योभन्दा त देउले त राम्रो हुन्छ के।
दिदी राम्रो छ यहाँ।
यति दौड्छ नि यिनीहरू त घोडै हो।
हजुर, सातमुरे भन्दा यता।
ओ घोडाहरू, घोडा
क्या देखाइरह घोडा घोडा भन्दै यार।
घोडेर हो क्या यस्तो यार, ओह्रालो भने छ्यात
बोका हो
हजुर
भेटाउनै नसकिने।
यो घोडा, यो
म
हजुर हजुर,
को यो
त होइन यहाँ त मैले के लगाऊ यार।
रागो
ए यतैबाट आउनु नि त डाइरेक्ट।
के हो अरे?
रागो
अस्ति नै हामीले पहिला सुरुमा माछा मारेको
साले घोडा केलाई भनेको थाहा छ? मदनकै घोडा त न।
बेल्ट सेट लाख नि त
दुर्गे लजा छस् क्या।
नास्ता खायो भन्दा मुनि
पसिना हो के।
ल हामी आइपुग्यो सातमुरे भन्ने ठाउँमा।
हो, त्यही आउनु होला, कन्ट्याक्ट गर्दै आउनु। झर्नु त्यही भन्नु खोला बस्नु
अब भएको शरीर त हेर्छन् के रे
कुकुर कसरी झर्नु।
अलि।
बुक्स त हरित छ त यार।
ओके के हो बाबु, 2-4 दिन बुढी नभएको त बढेछ त हो क्या।
के हो
तयारी बवाल पुरै सबै नाङ्गे नाङ्गे हुँदैछन्।
हेलो हेलो अझै
आज पानी पर्छ भने
के हो नारायण दाइ, पानी पऱ्यो भने खतरा मारिन्छ। ल
ओ भरिया
तयारी बवाल हुँदैछ है।
फाइनल्ली चाहिँ हाम्रो चाहिँ यहाँ धमिरन सुरु भइसकेको छ खोला। त्यही बेला चाहिँ हाम्रो खोलामा चाहिँ अब साथीहरू चाहिँ अब माछा मार्न पस्छन्। खोला धमिरन सुरु भइरहेछ। विक्रमजी तपाईँ कहाँ हो त? हराउनु त आउनुहोस् न।
हाम्रो यो लोकल गाउँले माछा मार्ने
खोला चाहिँ हो, खोला धमिरहेछ। खोला हेर्नुहोस्, खोला चाहिँ अलिक घरको सानो छ। ल ल ल मारो गयो।
मोरो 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 ल ल ल ल ल केटा आज मा केही होला जस्तो छ।
हाम्रो चाहिँ बल्ल मार्दैछ नै, खुसी लाग्ने लाग्छ अहिले चाहिँ।
हाम्रो गाउँघरमा लोकल स्टाइलमा मार्ने भन्न।
लोकल स्टाइलमा मार्ने। एउटा उयो माछा ए Durga sir, yes yes yes, निकाल्यो निकाल्यो, दुर्गाले निकाल्यो, रेम निकाल्यो, रेम निकाल्यो, यस रेम निकाल्यो। पछाडि माछा आएर केटा निकाल नि, माछा यत्रो गयो यार, यत्रो गयो यार। यहाँ ऊ यहाँ डढेको आयो।
झाडमा आँटेको कत्रो माछा।
तपाईँ के हेरेर हात हाल्नु न, यता यता आएको के यता? विक्रम सर निकाल्यो निकाल्यो।
हेर निकाल्दै यो यत्रो अरे यत्रो आउन सकेन अर्कै।
ए
आज
झाडमा।
अल राइट, यहाँ अर्को चाहिँ हामीले माछा मारियो। अब हामी चाहिँ है, अब हामी चाहिँ साँखर भन्ने ठाउँमा जान थालेको। अझै तल खतरा मार्ने भनेछन् केटाहरू। छोप्यो अलिअलि, बवाल बवालले छोपेछ है माछा चाहिँ। 1-1.5 किलो जति माछा छोपिसक्यो। त्यही हो। त माखाले चाउचाउ ल्याउनु पठाएको, यो केटाले ल्याएर फेरि ल्याउनु पठाएको छ मामले, नास्ता ल्याउनु पठाएको। चल्ला चाउचाउ लिएर आइजानु मानेन। त्यही हो, सब नेकेट छ। लाज अरू केटा हामी पुरा होइन कट्टु लाएर पुरा बाटो जाने हो। यस यस ठिक छ।
गाडी के हो? मदनले चिनी भनेर लिएर आजको ल माछा चाहिँ यता छ है।
माछा बाबाले मरेको थियो यहाँ।
ल
च्यु च्यु अहिले बाहिर बाहिर आइदियो माछा त खतरा खतरा।
ठुलो माछा देखाइदिउँ।
खोइ खोइ छोप
माछा यहाँ छ,
यी के माको छ माछा त होइन, अनि धेरै ठुल्ठुला होइन होइन।
यत्र मरे है। ए
ल ल बवालै मारिरहेछ, अब बवाल मारिन्छ फेरि। अहिले हाम्रो माछा छोप्दै हुन्छ धन सरले होइन। धन सर, हामी लगभग लगभग कति केजी जति मारिरहेछ ल भन्नुहोस् त।
हजुर तपाईँको यो माछा चाहिँ लगभग 2 किलो भइसकेछ।
अँ
अब उहाँ तल पुगेपछि त अब 5 किलो कोही पनि जान्न, गोडाको 7-8 किलो ढुक्क मारिन्छ। ढुक्क आउनुहोस् तपाईँ, आऊ।
हो ल यता हेरेर भन्नु त हो। ल यता हेर्नु, धन सरको जुगामा पुरा माटो चाहिएको छ कि पुरै यो धुल्ली खेलेको कमाल हो कि। लड्छ त।
आज चाहिँ टिप्परमा बोलाएर खतरा बाटो ल।
म उताबाट नारायण दाई मेन हाम्रो लिडरै हुनुहुन्छ, खतराबाट भनेर न चाहिँ लिडर हो नारायण दाई।
यहाँ चाहिँ के बनाउनु लागेको छ हौ?
खै यहाँ डम्पिङ आर्ट बनाइरहेछ कि के को क्रेसरको तबर यहाँ डम्पिङ होला धन sir, I think so.
हुनसक्छ।
Dumping yard बनाउँदैछ क्या हो र।
फोटो खिच्ने यहाँ, फोटो खिच्ने।
ओहो खतरा बाटो छ रहेछ यार। ओइ ओइ ओइ
काँटे हरले फेरि
हुन्छ खतरा बाटो बाटो हँ बाटो खतरा।
बाटो पत्ता लाउँछ नै। ल
चप्पल ए उमा अड्केला यार बोल्टमा। ओ महाकसम केटा हो डर लाग्यो मलाई त यार। ए मलाई त डर लाग्यो यो क्यामेरामा हेर्न नि। ए केटाहरू पुरा हेरिदिरहेछ।
हाइड्रो पावरको
धन्सर कस्तो डर कति डर लाग्छ। ओ मागु केटाहरू त सब हेरिदिएछ त यार। सर
हाइड्रो पाइप होइन
यो चाहिँ हाइड्रो पावरको यो हाम्रो सातमुरीमा एउटा हामीभन्दा गाउँभन्दा तलपट्टि एउटा हाइड्रो पावर छ, त्यसको पाइपलाइन है। त्यही पाइपलाइन हुँदै हुँदै हामी अब साखरसम्म। हो हो माछाले केटीको नम्बर छ अरे।
होइन,
ल ल हार हार भाइलाई मा केटीको नम्बर छ अरे। यहाँ केटीको नम्बरमा मा फोन गर्नुपर्छ।
हामी जाँदैछौँ। अहिले हाम्रो चाहिँ अझै हाम्रो के भन्ने, अब हाम्रो उद्देश्य चाहिँ अझै कम्प्लिट भएको छैन। अब हामी चाहिँ न्यु जङ्सनमा माछा मार्ने क्रममा जाँदैछौँ।
ओ यहाँ त मास्टर हेर ढुङ्गा पल्टेछ लागेछ, हरेक ठुलो ढुङ्गाले पाइपमा लागेछ। धन्न फुटेन, धन्न फुटेन चाहिँ।
ओ my God,
ओ यहाँबाट बाटो चेन्ज हो। ल ल ल यहाँबाट बाटो चेन्ज, लोकेसन चेन्ज।
साइडमा मान्छे
यहाँ पनि लागेछ ढुङ्गाले। ल खोला यहाँ तल छ है, खोला यहाँ छ। हामी चाहिँ यो बाटो जाने, यो पाइपलाइन। ए केटाहरू त गइसक्यो, म त सक्दैन क्या हिँड्न, खुट्टै दुख्यो यार, बोइलरै भइगएछ क्या। केटाहरू केटा अरिङ्गाल छ अरे। ल ल फेरि यहाँ खतरा छ है, डेन्जर हो, डेन्जर डेन्जर। ओ मागु केटाहरू यार यस्तो यस्तोमा गएको यार। ओ सर धन सर, ओ धन सर, क्यामराम्यान कि
के अरिगा
वा ढुङ्गा के छ हजुर है? अरिङ्गाल छ खोइ कहाँ छ?
अरिगा झिक्ने के उहाँ
चिन्ने छैन यो रिके हो फेरि, यो रिके हो रिके। माथि पुल छ।
फोटो खिच।
वा अरिङ्गाल आएर पुल चाहिँ ऊ वा हेमेको मुखमा छ, हेमेको मुखमा छ के। ओइ नहान के, हेमेको मुखमा। म त यही लुक्ने हो। अब नहान यार केटा। नारायण दालाई टोको त्यहाँ नहान के। अरिङ्गाल हानेर चाहिँ केटाहरूले। ए माछामा ऊ यो कुनामा छ, यहाँनिर छ क्या अरिङ्गाल।
ए होइन बाहिर रहेछ।
ओएमा ओएमा
डन्जर
हरि पुडे अब अहिले त माउ त अब गर्ने ए खस्यो बे यार।
ल ल केटाहरू उताबाट आए, यहाँ हामी चाहिँ यता बाहिरबाट आयो। केटाहरू यताबाट। कतिको भरिन्छ, कति भरिन्छ?
यार भिडियो गर्नु भनेको पुरै पानीले छेपेर लपेटेर निकालेको।
कहाँ हामीलाई टोक्दैन र अरिङ्गालले कस्तो होला?
लो माथिबाट के?
अँ मास्तिर कति उठ्यो
केटाहरू जाने ल यो लिएर जाँदा।
आएको वहीँबाट यसो आयो नि। यहाँ त तर हिलो छ यार, यहाँ हिलो छ गडौला उताबाट
त्योभन्दा क्रस भइन्छ कि
करस त भइन्छ।
गहिरो छैन क्या हो यहाँ।
एमएमा अझै उहाँ माथिबाट गर्थेन। हेर न यहाँ हिलो छ। आयो एकजना त्यो रहन्छ। ल ल यहाँबाट आइन्छ। ल ल नारायण दाईको इन्ट्री। डरा छ महाकानी। खेप्ला मलाई।
बिस्तारै है, बिस्तारै बिस्तारै। यो चाहिँ हाम्रो भिटामिन हो।
ओके अहिलेको मेहनत होइन, यत्रो हानेको यी केटाले। ए यो त बुझ चाहिँ क्या
एकै ठाउँ छोपाउने छोपाउने हेर धक्ने भयो।
बच्चा हो क्या, बच्चा अरिङ्गाल।
बच्चा हो
ल
लगडा माछा देखा त, माछा देखा, माछा। फाइनली ल यो चाहिँ लास्ट है।
निकाल निकाल
निक्ले फाल्देऊ फाल्देऊ, त्यो निक्लेको फाल्देऊ के।
यता हेर,
यहाँ यहाँ देखा न यहाँ
गर्ने होइन
बिग्रो त हजुर ठोइलो बहालेर त।
ल
लौ हेर क्यामेरा पानीहरू भएको हेर्न। तल केटा धेरै नधो क्या, झन् झन् उयो माछा पक्ने झन् त्यस्तो हुन्छ।
ए ल ल ल हाई गर।
ओ यता देखा
ल
ल धोएर यहाँ राख। ठुल्ठुला माछा दिए न।
ल ए गर्ने
फाल्न यसको भोडी निक्लेछ त्यसको फाल त अझै
फालेको के
निक्लेको जति फाले हुन्छ क्या।
फाल्दे
अन्डा रहेछ यार।
अन्डा रहेछ, नफालो नफालो, अन्डा छ भने नफालो के।
फाल्दे।
किन घर लगेर खेती गर्ने र?
कसले खान्छ
होइन अन्डा कति राम्रो हुन्छ।
कसले खान्छ सब पखाल्दै यहाँ हाल्दै हाल्दै हाल्दै। चारवटा पाँचवटा ठुल्ठुला मात्र देऊ न। छवटा रहेछ, सातवटा। तर ठुल्ठुला त काटेर पिस गराउनु पर्ने भयो। हरि मारी यार अन्डमा।
ठिकै मरेको आज।
कस्तो फिलिङ आइरहेको धन साहब, ल भन्नुहोस्, यता आएर भन्नुहोस्।
तल मरेन क्या यस्तै।
हाल्यो कि यो लास्टमा काभ्रे छ।
काभ्रेको त्यो एउटा छोपेर चाहिँ यसलाई बहुत गफ लगाएको थियो न।
9वटा गनिन्छ अहिले।
मैले पनि एउटा छोप्ने, एउटा छोप्ने काम छोपेर म तल झारेको काम।
हेर्नुहोस्
दुईवटा त मैले चाहिँ छोपेको। मैले पनि एउटा छोपेको काभ्रे, त्यसमा माइनस हुन्छ। मैले पनि एउटा काभ्रे छोपेको। साले त्यत्तिकै 9वटा अरे।
नारायण दाईको आँखा देखा त उहाँ त नारायण दाईको आँखा देखाएर कति रातो भएको छ।
रातो भयो।
ल।
हेर्नुहोस् नारायण दाई, हेर्नु न, अलि यस्तो गर्नु हेर्नु न।
पुरा उइड आने जस्तो भयो पुरा। रातो भयो।
अँ रातो भएको।
नारायण दाई उयो हाने जस्तो छ आँखा। हो यस्तो बेला, यस्तो बेला मलाई हेरेको बेला ल गर त। मलाई अलिक त हेर्नु न।
अलि ठुलो आँखाले के?
ठुलो आँखा के
हो
खतरा कस्तो हो त यार।
र
त
रहेछ रहेछ गरिदिन्छु सब त्यही हो कि छोपेको।
गरिदिएन काभ्रे।
ए
धोरे धो।
कतिवटा आएछ?
काभ्रे के?
15वटा।
अनि
हो यो हो के माछा?
अँ यो हो के?
यहाँ हेर न अझै छ काभ्रे।
त्यही हो कि माछा निकालेको।
फाइनली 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 भेटियो एउटा।
ए अपाङ्ग यता हेर।
हस् हस्। लगभग 2-3 किलो जति पनि रहेछ। 3 किलो त अलि
यहाँ हाम्रो माछा पनि रहेछ अहिलेसम्म सुरुवात अहिलेसम्म आइएको थिएन यहाँ।
2.5देखि 3को हो। गौटालाई के गर्ने केटा?
यता।
गौटामा छिटो बनाउँछ क्या यार।
हेर न।
फाइनली हामीले माछा साछा मारेर अब सक्यो। अब माछा धोइयो पनि, अब जाने, अब घरतिर जानु लागेको।
हुन
2-4 किलो मारियो त्यही हो।
ल रामे, हाम्रो आजको कस्तो अनुभव खोलामा माछा मार्दाखेरि?
रिके कस्तो हुनुभयो
एकदम राम्रो। हेर त यहाँ यही हात यस्तो भयो।
मनोज भाइ? वीरेन्द्र कस्तो हुनुभयो आज माछा?
साले सबसे ठुलो भने मै हो।
हो र, तर मैले त देखिनँ है, मैले यो फेरि माछा फेरि मैले फेरि देखिनँ है कसको ठुलो भन्छ।
सबसे नजम्ने बाहिरबाट बसेर एउटा पनि माछा नचलाउने मदन मात्र खोला चिरेर
ए ला तेरो छोरीलाई लैदे। जसले अहिले गोप्रोले भिडियो गरिरहने त्यसले
त्यो चाहिँ अरू सबले छोपे
नारायण दाई, नारायण दाई, नारायण दाई हो, आज कस्तो अनुभव माछा मार्दा तपाईँलाई? आँखा त पुरा के हो तपाईँको त लाल लाल हो है।
लाल लाल भएछ। ल पानी खाने हामी होइन भाइ। मिगा मिगा भने त्यो उर्को हप्सीहरूको नि एकदम पेटेन्ती साथीलाई मिगा भन्छ क्या, थाहा छ कि नै दाजुभाइलाई? तपाईँले अलिक कालो कालो जस्तै गरेर भनेको होइन धन सर?
यस
यस, हामी अब माछा साछा मारेर होइन केटाहरू आउँदैछ, ऊ
आउनु हार साथी, Welcome मेरो प्यारो साथी।
आउनुभयो साथीहरू। अब हामी चाहिँ जानुपर्ने ऊ यहाँ हाम्रो गाउँ चाहिँ यहाँ है।
माथि
ऊ यो सेतो देखिने ऊ यहाँनिर हाम्रो गाउँ।
एकछिन हाल्न आँखाले।
यो यसलाई चाहिँ भगानी डाँडा भन्छ। यो सर्लक्क भगानी डाँडा, यो भगानी डाँडा दामी छ।
के अरे के त
अहिले चाहिँ फाइनल हामी चाहिँ जोगीथुम आइयो होइन।
टिपटप खै
कहाँ गएर आयो त तिमीहरू? कहाँ गएर आयौ?
सिकार सिकार लिएर सिकार।
सिगार लिएर आयो, सिगार। ल ल ल, यही भन्दै आजको हाम्रो भिडियो अब इन्ड गर्नुपर्छ।
म भए मनोज भन्दैन।
ठिक छ,
फाइनली हामी सबै भिडियो
बहुत ठगेला यार।
ठगै ल ल ठिक छ। यो भन्दै हाम्रो भिडियोको यहीँ इन्ड हुन्छ।
पहिलाको त्यो उसको परम चिकन खनाइदिएको थिएँ एउटा जग्गा भेटाइएन कि
धन्यवाद। See in the next vlog. ल ल, tata bye bye. Camera off, tata bye bye.
भाइ। नेक्स्ट ब्लगमा अब सन्डे आउँदैछ फेरि नयाँ।
Sunday next vlog होइन, सन्डे नेक्स्ट भ्लग।
सन्डे
ल
नयाँ ठाउँ नयाँ नयाँ देखाइन्छ। यहाँ त असला देखाइयो, अब काँडे देखाइन्छ अब माछा।
अनि ल ठिक छ। ल अरिङ्गालको ल ल ल, त्यही हो गाउँठाउँको।
अर्कोचोटि अरिङ्गाल। अरिङ्गाल
Okay bye bye.
Interview.